सेनवंशीय राजाहरूको ऐतिहासिक विरासतको इतिहास बोकेको मकवानपुरगढी दरबारले तत्कालीन समयको सामरिक महत्व तथा सुरक्षात्मक दूरदर्शिता झल्काएको छ। शाहवंशीय राजा पृथ्वीनारायण शाहको विजयद्वारको रूपमा परिचित यो दरबार कब्जा गरेपछि मात्रै पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामाथि विजय प्राप्त गरे। परम्परागत शैली, उन्नत वास्तुकलाको प्रतिरूप मकवानपुरगढीलाई सेनवंशीय राजाहरूले 197 वर्षसम्म आफ्नो राजधानी बनाए। विक्रम सम्वत 1622मा लुवाङ सेनले यो दरबार निर्माण गरेका थिए। मकवानपुर जिल्लाको सदरमुकाम हेटौँडाबाट 17 किलोमिटर उत्तर पूर्वमा यो दरबार छ। काठमाडौँका मल्ल राजालाई कमजोर पार्ने रणनीति अनुसार पृथ्वीनारायण शाहले ससुरालीमाथि आक्रमण गरी मकवानपुरलाई गोर्खामा गाभेका थिए। नेपाल एकीकरणमा मकवानपुरगढीको महत्व छ। देशमा रहेका सबै गढी दरबार मध्ये मकवानपुरगढी सबैभन्दा ठूलो गढी हो। यहाँ वंशगोपाल मन्दिर, कालिका मन्दिर, सिद्धेश्वर महादेवको मन्दिर र आकर्षक गुम्बा एवं स्तूपा लगायतका धार्मिक स्थलहरू छन्। 2072 सालमा आएको भूकम्पले भग्नावशेष बनेको गढी थप जीर्ण बन्यो। अहिले पुरातत्व विभागले मकवानपुरगढी गाउँपालिकासँग सहकार्य गरी पुनर्निर्माण गरिरहेको छ। यो गढी दरबार देशकै अमूल्य सम्पदाको रूपमा स्थापित छ। इतिहास बुझ्न आउने पर्यटकहरूका लागि यो अध्ययन अनुसन्धानको एउटा विश्वविद्यालय नै हो। गढीसम्म पुग्नका लागि निर्माण गरिएको सिँढीले पर्यटकहरूलाई पैदल यात्राको आनन्द दिन्छ। रमणीय वातावरण, यातायातको सहज व्यवस्था, वनभोज खान पर्याप्त स्थान तथा शान्त वातावरणका कारण आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा मकवानपुरगढी पर्न थालेको छ।
घुम्ने संस्कृतिको विकास गरौं, बागमती प्रदेश भ्रमण वर्ष 2024 सफल पारौं।